नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। पार्टीभित्र व्यक्तिवाद हावी भएका कारण कम्युनिस्ट एकतालाई जोगाउन नसकिएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्ने प्रयास गरिए पनि सफल हुन नसकेको धारणा। कम्युनिस्ट पार्टीलाई एकीकृत गर्दै समाजवादको बाटोमा अगाडि बढ्नुपर्ने सामान्य प्रशासन मन्त्री मोदीको भनाई। नेकपाका संस्थापक पुष्पलालको सपना पूरा गर्नका लागि नेपालका कम्युनिस्ट पार्टीहरू बीचको एकता अपरिहार्य रहेको उल्लेख। जुम्लाका कार्यालय प्रमुखहरूलाई बजेट कार्यान्वयनमा लाग्न कर्णाली प्रदेश सरकारका योजना मन्त्री सिंहको निर्देशन। बजेट कार्यान्वयनमा प्रदेश सरकारले लिएको लक्ष्य हासिल गर्न आग्रह। सडकमा थुप्रिएको फोहोर भोलिसम्म उठाइसक्ने काठमाडौँ महानगरपालिकाको दावी। मंगलबारदेखि घर घरको फोहोर पनि व्यवस्थापन हुने वातावरण विभाग प्रमुख श्रेष्ठको भनाई। जुम्लामा 1700 क्विन्टल नुन मौजात रहेको साल ट्रेडिङ कर्पोरेसनको दावी। केही सातापछि आठैवटा पालिकाका ओडाबाटै नुन वितरण गरिने कार्यालय प्रमुख मल्लको भनाई। लम्पी स्किनका कारण काभ्रे पलाञ्चोकमा 681 पशु चौपायाको मृत्यु। रोगबाट 30,743 पशु संक्रमित रहेको पशु सेवा विज्ञ केन्द्रको दावी। मुगुमा करिब 2 सातादेखि विद्युत सेवा अवरुद्ध हुँदा जनजीवन प्रभावित। गमघाट साना जलविद्युत आयोजनाको मुहानमा समस्या आउँदा विद्युत सेवा ठप्प भएको उल्लेख। नेपालमा डेङ्गु बिरामीको संख्या 3000 भन्दा बढी रहेको रोग नियन्त्रण महाशाखाको दावी। संक्रमित अझै बढ्ने विज्ञहरूको भनाई। महोत्तरीमा डीएसपी चन्देश्वर यादवमाथि आक्रमण, 3 सदस्यीय छानबिन समिति गठन। कञ्चनपुरको महाकाली सिंचाईको नहरमा एक शव भेटियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। धनुषाको नेपाल भारत सीमामा अज्ञात समूहको गोली प्रहारबाट एक महिलाको मृत्यु। पहिचान खुल्न नसकेको 35 वर्षीय महिलाको गोली हानी हत्या गरिएको प्रहरीको भनाई। ललितपुरमा ड्युटीमा रहेका ट्राफिक प्रहरीमाथि कुटपिट गर्ने युवक पक्राउ। उनी विरुद्ध अभद्र व्यवहार मुद्दा चलाउने एसपी कार्कीको भनाई। ग्रिसको जंगलमा 6 दिनदेखि लागेको डढेलो नियन्त्रण बाहिर। डढेलोका कारण हजारौं मानिस विस्थापित। र फिफा महिला विश्वकप फुटबलमा आज 3वटा खेल हुँदै। महिला विश्वकप फुटबल आउँदो अगस्त 20 तारिकसम्म चल्ने।